सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख मार्फत यो लोकतन्त्रको मन्दिर, जनताको जनप्रतिनिधिको थलोसँग मेरो सोधनी छ। वास्तवमा हामी जनताको आशा र भरोसा लिएर यहाँ बसेका छौँ। आज यो गरिमामय सदन आफ्नो काम र कर्तव्यबाट च्युत भएको मान्न सकिन्छ। दिनहुँ जसो जनताका प्रतिनिधिले यहाँ विभिन्न सरोकारका विषयहरू उठाउने गरिन्छ। यो सदन न त त्यसप्रति जिम्मेवारी लिन तयार छ, न त आफ्नो काम र कर्तव्यलाई अगाडि बढाउन तयार छ। आजको वर्तमान, भोलिको इतिहास कसैलाई माफ गर्ने छैन। हामी सबैलाई नियतिले आफ्नो काम, कर्तव्य र जिम्मेवारी दिएको छ। हामी वर्तमानबाट भाग्यौँ भने भोलि बन्ने इतिहासले हामीलाई त्यही प्रकारको चित्रण गर्नेछ। म सम्मान्य सभामुख मार्फत यो गरिमामय सदनलाई निवेदन गर्न चाहन्छु। द्वापरकालमा तत्कालीन समयको सबभन्दा समृद्ध राज्य हस्तिनापुरको बैठकमा कर्तव्यनिष्ठ, सत्यनिष्ठ भीष्म पितामह, गुरु द्रोण र गुरु कृप, विद्वान विदुर भएको बैठकमा हस्तिनापुरको पुत्र वधू द्रौपदीको चीरहरण हुँदा विद्वानहरूले तत्कालीन समयका हाम्रा सबै आचार्य र गुरुहरूले कुनै न कुनै जिम्मेवारी, कुनै न कुनै कारण देखाएर जसरी जिम्मेवारीबाट पन्छियो र इतिहास आज उहाँहरूलाई त्यही प्रकारको चित्रण गरेको छ। यदि आज हामी यो हाउसमा बस्ने जनताको विश्वास लिएर आएका मान्छेहरू आफ्नो जिम्मेवारीबाट च्युत भयो भने भोलिका इतिहासले हामीलाई त्यही प्रकारको चित्रण गर्नेछ। सम्मान्य सभामुख महोदय, गत 2 हप्तादेखि मुलुकको राष्ट्रिय राजनीतिमा ठुलो दुर्घटना हुने आहट सुनाइदिरहेको छ। यो सदनमा सत्ता पक्षकै जिम्मेवार नेताले अन्तर्राष्ट्रिय कारणले गर्दा यो मुलुकको भूगोल बदलिन सक्छ भन्ने प्रश्न उठ्छ र त्यसमा यो सदन गम्भीर भएर चर्चा गर्दैन। प्रधानमन्त्रीसँग प्रश्न सोद्धा प्रधानमन्त्रीले मूर्ति चोर भनेर, मूर्ति चोरहरूको काम भनेर पन्छिन खोज्छ। यो सदनमा बहस हुँदैन। पहिलोचोटि हिजोको मण्डेलाको जनसैलाबले मतादेशमाथि जनादेशको विजय भएको छ। यो सङ्केतलाई हामीले समयमा बुझ्न सकेनौँ भने मलाई लाग्छ गम्भीर प्रकारका दुर्घटनाको आहट यहाँ सुनाइदिँदैछ। त्यसैले सम्मान्य सभामुखलाई म के निवेदन गर्न चाहन्छु भने सबैले, सम्मान्य सभामुख महोदय, हामीले आफ्नो जिम्मेवारी आफ्नो ढङ्गले पुरा गर्न सकेनौँ भने भोलिका सन्ततिले, भोलि बन्ने इतिहासले हामीलाई माफ गर्ने छैन भन्ने कुरा म निवेदन गर्न चाहन्छु।
मान्यको समय सिद्धियो। मान्यको समय सिद्धियो।
र यहाँ दिनानुदिन जो संविधानको शपथ खाएर मन्त्री बनेको छ, ऊ मन्त्री चाहिँ संविधानलाई उल्लङ्घन गरेर वक्तव्यबाजी गर्छ, तर न सरकारले कारवाही गर्छ न त यो सदनले कारवाही गर्छ।